यहाँ बिल मोबाइल बिल हो।
हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म यहाँ आरआर गार्डनमा आएको छु। पर्यटन वर्ष 2082 उद्घाटन समारोह हुन गइरहेको छ। माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुहुँदैछ। यहाँ तपाईँहरूलाई चाहिँ म यहाँको दृश्य देखाउन चाहन्छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एकदम राम्रोसँग चाहिँ स्टेज सजाइएको छ। यहाँ चाहिँ गाइजहरू केही अर्ग्यानिक स्टलहरू पनि राखिएको छ।
जस्तै सेलरोटी, कोदो, फापरको रोटी, ढिँडो, त्यसपछि मही पार्ने अनि कुरौनी लगायतको तरकारीहरू, स्थानीय परिकारहरू, यी सबै कुराहरू यहाँ छन्। मकैको पनि पोलेको भुटेको र यो स्थानीयहरूले यहीँको उत्पादनलाई आफ्नै तरिकाले आफ्नै उसमा चाहिँ उहाँ बिक्री गर्दै हुनुहुन्छ र यसले यस्तो स्थानीय उत्पादनलाई बढावा दिन्छ, प्रवर्धन गर्छ भनेर त्यही बुझाइरहेको छ। धन्यवाद।
ए घिउ पनि लागिरहेको रहेछ त हौ।
ए मजाले।
के आउनुभएको तपाईँहरू?
हामी
मुसाइकलबाट? ए हामी चाहिँ एक नम्बरको हो नि त। शुद्ध गाईको होइन त यो चाहिँ?
शुद्ध।
तेह्रथुमको लालीगुराँस नगरपालिकाको वार्ड नम्बर 1 यो आरआर गार्डनको अघिल्लो परिसरमा आज चाहिँ कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रमको अवसरमा यो फेरि मोही पार्ने अवसर जुर्यो। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। हाम्रो यो पुरानो ठेकुको प्रचार हामी सबैले गरौँ। यस्ता संस्कार संस्कृतिको संरक्षण गर्दा नै हामीलाई भोलि चाहिँ भावी सन्ततिलाई पनि हामीले केही दिन सक्छौँ कि भन्ने लाग्छ।
हस्, धन्यवाद।
ल सर, म पनि खिच्छु फोटो।
मात्रै तताउनु भयो कि कुराउनी पकाउनु भएको?
कुराउनी।
ए कुराउनी। यसको 1000 रुपियाँ रहेछ, 500। यहाँ मकै, हाम्रो साउनी दिदी मकै पोल्दै हुनुहुन्छ।
हजुर, मकै पोलेको।
ए यसमै भुट्नु भएछ नि।
मकै भुटेको त्यसमा।
यता हाम्रो बुनुहरूको चाहिँ के छ हौ? आमामा निसा टिक्का परेछ त। यहाँ के हो, दही चिउरा हो?
खै त्यो चिउरा बिक्री नै हुँदैन हाम्रो त।
ए हुन्छ नि एकछिनमा। कहाँ अहिले मान्छे आएकै छैन, अहिले हुन्छ त। यो चाहिँ कसरी खोल्ने? ए आमामा दही कति मजाको रहेछ।
खाना आउनु है अहिले भन्दा।
ल अहिले भरे आउँछु ल। यहाँ चाहिँ अर्ग्यानिक खानेकुरा बन्दैछ है हाम्रो बोजूहरूको। यहाँ सिस्नो पाक्दैछ, यहाँ ढेँडो भात।
यता ढेँडो। हजुर।
यो सिस्नो चाहिँ प्रति कचौरा 50 रुपियाँ हो। सस्तो छ, एकदम सस्तो।
के छ हौ? के छ? फोटा खिच्नुपर्छ नि। यहाँ मकै खानु त नि पालोमा पनि नपाइने रहेछ है। मकै खानुको लागि टिकटै काट्नुपर्ने अवस्था छ यहाँ। मान्छे चाहिँ एकदमै धेरै, तर स्टलहरू चाहिँ अलिकति थोरै भयो। ल ल ल हेलो, यहाँ चाहिँ बुनुहरूको के स्टल हो? दही चिउरा हो। दही चिउरा जाँदैछ है मजाले। ल ल ल, मकै त किनी खानु पनि लाइन लाग्नुपर्ने रहेछ, त्यही पनि पाइँदैन। त्यही त, दही चिउरा अलिक चिसोमा अलिक मान्छेले खाएन कि के हो, खायो।
भोक लागेन तिमीहरूलाई? हेलो आमै साइना, साइना गुरुङ यसरी बोक दुइटा हातले हो यसरी। ल हेलो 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 हेलो। ल स्वागत छ है हजुरहरूलाई, हामीले स्वागत गऱ्यौँ। ल स्वागत छ है, स्वागत छ हजुरहरूलाई। ल स्वागत छ है
पानी ल्याउने, पानी ल्याउनु।
हजुर। आजको माननीयज्यूहरूलाई स्वागत गर्नको लागि चाहिँ हाम्रो गुरुङ तमुस्यो दिदीबहिनीहरू यहाँ आउँदै हुनुहुन्छ। यिन चाहिँ के हो? ड्रेसमा लानु त होइन नि त, मनी होइन आज गुरुङ होइन। दही चिउरा बेच्ने ल यता। ए सुरक्षाकर्मीसँगै ठोकिदिएको।
हजुर म देखाइदिन्छु झन् साह्रो, झन् म हाइलाइट गरेर झन् हालिदिन्छु। अलिक बिजोग भयो हुस्से लागेर, हुस्से नआयो भने उज्यालो देखिन्थ्यो है। जाउँ जाउँ हामी अगाडि नै जाउँ माथि। म हुस्से लागेर कस्तो देखियो त हौ, खै केही त देखिएन।
मन्त्रीहरू नै चिन्दैन है।
खोइ त हौ नेताजीहरू आउनुहुन्न त नि। गाउँपालिकाको अध्यक्षज्यू चाहिँ प्रवेश गरिसक्नु भएको छ।
पूर्वी सूचना हेडक्वार्टरका सूचना समिति पवन घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिनेछ, म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छेहरू देखाउनु।
सम्पूर्ण आमा बुबा दाजुभाइ तथा सबैलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई परमेश शेरबहादुर गरेर कार्यक्रम सञ्चालन गरेका छन्। यहाँलाई कुरा पनि थाहा हुन चाहन्छु भने हाम्रो कार्यक्रममा सफल रूपमा पूर्वी सूचना हेडक्वार्टरका सूचना समिति पवन घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गर्नेछ, म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई अतिथि आसन ग्रहण गर्न चाहन्छु। का प्रमुख खगेन्द्र प्रसाद रिमाल, का प्रमुख खगेन्द्र प्रसाद रिमाल।
भेट गरेको हुन्छ। Please welcome on stage. त्यसै गरी विश्वजित बहादुर सिंह बङ्गालबाट आउनुभएको छ। Welcome stage. दावा शेर्पा यहाँ बजार आउनुभएको छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूजा मिश्र आउनुभएको छ बिहारबाट। त्यसै गरी पन्थिकाराम चेम्जोङ संविधान सभा सदस्यज्यू, यहाँलाई पनि कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छु। हाम्रो कार्यक्रममा हामीले निम्ता गरेको प्रमुख अतिथिज्यू लगायत हाम्रा अतिथि महानुभावहरूको उपस्थित भइसकेको छ। एकचोटि यहाँ सबैको तर्फबाट जोरदार तालीसहित हाम्रा सम्पूर्ण प्रमुख अतिथि, सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र नेपालको झन्डा त्यसै गरी कोशी प्रदेशको कार्यक्रमको औपचारिक शुभारम्भ गरिरहेका छौँ। र कार्यक्रममा कोशी प्रदेशका माननीय मुख्यमन्त्री, त्यसै गरी काेशी प्रदेश पर्यटन वर्ष 2082 मूल आयोजक समितिका अध्यक्ष माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई कार्यक्रममा हेलो हेलो कार्यक्रममा हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाश मान सिंहज्यूको पनि गरिमामय अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय ऐन बहादुर शाहीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोशी प्रदेशका सभामुख माननीय अमरबहादुर विष्टज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रतिनिधि सभा सदस्य माननीय सीता गुरुङज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय हर्कमाया विश्वकर्माजीको पनि गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र राईजीको पनि उपस्थित रहेको छ, गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभाका सदस्य माननीय एलपी साम्बा लिम्बूज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्री राम बहादुर मगरजीको पनि गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला मन्त्रालयका माननीय मन्त्री रेवती रमन भण्डारीज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ कोशी प्रदेशका खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी उद्योग कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री खगेन सिंह हाङगामज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री माननीय सदानन्द मण्डलज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोशी प्रदेशका उपसभामुख सृजना दनुवारज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदका राज्य मन्त्री माननीय सृजना राईलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी कोशी प्रदेशका भौतिक पूर्वाधार विकास राज्य मन्त्री भूमि प्रसाद राजवंशीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कोशी प्रदेश सभामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पूर्व मुख्यमन्त्री माननीय उद्धव थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी कोशी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता माननीय इन्द्र आङ्गोज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा कोशी प्रदेश सभामा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छिमेकी राष्ट्र भारतबाट बिहार झन्झारपुरका लोकसभा संसद सदस्य माननीय रामप्रीत मण्डलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
पड़ोसी मुल्क भारत से आए हुए लोकसभा सदस्य माननीय रामप्रीत मंडल सर को भी हम मंच पे आमंत्रित करते हैं।
त्यस्तै गरी कोशी प्रदेशसभा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता माननीय भक्ति प्रसाद सिटौलाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश हिमालको शान पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने मूल नाराका साथ गराउँदछु र सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई यो तलबाट समाचार सम्प्रेषण तथा गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उद्घाटन हुन लागिरहेको छ।
भएको पर्यटन वर्षको झन्डा सँगसँगै नेपालको राष्ट्रिय झन्डा यहाँहरूले हातमा फरफराएर हामीलाई साथमा साथ हातमा हात मिलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चै कति राम्रो अनि रमाइलो देखेको गुराँसको राजधानी ढाकाको राजधानी तिनजुरेमा देशभरिका धेरै पर्यटकहरू, धेरै हामीले मान्ने गुन्ने व्यक्तित्वहरू आउनुभएको छ। एकदमै खुसीको क्षण, खुसीको अवसर हो यो हाम्रो निमित्त। यतिखेर दीप प्रज्वलनको कार्यक्रम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा सञ्चारकर्मीज्यूहरूलाई समाचार सम्प्रेषण फोटो भिडियो खिच्नका लागि थोरै साइड रहिदिनका लागि पनि हामी यहाँहरू समक्ष हार्दिक निवेदन गर्दछौँ। र
इन्द्रो वृद्धश्रवाः अरिष्टनेमिः।
नेपाल पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू तथा सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गराउँदछु। त्यसै गरी लेटाङ नगरपालिका नगर प्रमुख भूपेन्द्र लाउतेज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस समारोहमा विशिष्ट अतिथिका रूपमा पाल्नुहुने नेपाल सरकारका वन तथा वातावरण मन्त्रीज्यू, यस समारोहमा विशिष्ट अतिथिको रूपमा उपस्थित कोशी प्रदेश सभाका सभामुखज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यस प्रदेशका विभिन्न स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका सम्पूर्ण प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित कोशी प्रदेशका यहाँ पाल्नुहुने जनप्रतिनिधि साथीहरू।